यो निर्वाचन हामी कुनै पनि हालतमा जित्छौँ भनेर अगाडि बढेका छौँ। नेताहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, जनताले कार्यकर्ताको भावनालाई बुझेर तपाईँहरूले टिकट दिनुहुनेछ, हामीसँग सल्लाह गरेर तपाईँले टिकट दिनुहुनेछ भन्ने म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष भक्तपुरमा म सभापति भइसकेपछि धेरै साथीहरूले धेरै खालका गुनासो हुँदै आउँदै गर्दा अहिले हामी भक्तपुरमा पार्टीलाई एक एक ढिक्का बनाएर अगाडि बढिरहेका छौँ। भर्खर मात्रै पनि हामीले मध्यपुर नगरपालिकामा हाम्रा साथीहरूमा केही मतभेद थिए तैपनि हामी बसेर सल्लाह गरेर अब मध्यपुरमा हामीले पार्टीलाई एक बनाएका छौँ। नेताको आफ्नो स्वार्थको कारणले फेरि भक्तपुरमा तपाईँले चलखेल नगरिदिनुहोस्। हामी भक्तपुरको पार्टीलाई सङ्गठित बनाएर एकताबद्ध बनाएर लिएर जान्छौँ र भक्तपुरलाई पुनः काङ्ग्रेसमय बनाउने अभियानमा हामी सक्रिय छौँ। म नेताजीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर म शेरबहादुर दाई, रामचन्द्र दाई, कृष्ण सिसोदिया दाई लगायत सबै नेताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तपुरमा हामीले काङ्ग्रेसलाई एकताबद्ध बनाएर लिएर जान्छौँ। तपाईँहरूले यो मेरो मान्छे र तेरो मान्छे भनेर नच्याख्नको लागि मैले यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष आज प्रशिक्षण शिविर प्रशिक्षण कार्यक्रम सुरु गर्दै गर्दा यो कार्यक्रम हामीले उपनिर्वाचन लक्षित भनेर म यहाँहरूलाई जानकारी गराइसकेको छु। अब यसपछि हामी अर्को वन प्रशिक्षणको कार्यक्रम कृषि।